6 क्लास।
6 क्लासमा? ए, कहाँ पढ्छौ नि?
क्रिया।
ए, अनि त्यो भिडियो चाहिँ कसले देखायो?
मैले।
तिमीले देखायो? त्यो देख्दा साथ के गर्यो?
मम्मीलाई बोलाएको।
अनि मम्मीले के भन्नुभयो?
ड्याडीलाई बोलाएर झगडा यस्तो के हो भन्नुभएको, ड्याडीले भन्नुभएको नेटबाट आएको।
नेटबाट आयो भनेर ड्याडीले भन्नुभयो?
मम्मीले त्यो देखाउनु बित्तिकै डिलिट गरिदिनु।
अनि तिमीले चाहिँ मोबाइल के खेलाइरहेको थियौ, के चलाइरहेको थियौ, के चलाउन खोजिरहेको थियौ?
मैले होइन, दिदीले मेरो फोटो खिचिदिनु भएको थियो साडी लगाएको, त्यही हेर्दाखेरि फर्स्टमा त्यही आएको।
त्यही देखायो हो? अनि त्यहाँ अब त्यो देख्दाखेरि होइन, अनि दिदीले भाग्न खोजेको, त्यो दिदीले नाइ नाइ भन्न खोजे कि त्यस्तो थिएन?
मैले आवाज त गरेको थिएन।
ए, आवाज गरेको थिएन नै। अब जस्तो अब ड्याडीले कहीँबाट छोपेर ल्याएको जस्तो थियो कि केही थिएन है? ए,
मुख अँध्यारो थियो, डराए जस्तो थियो।
मुख अँध्यारो अँध्यारो जस्तो थियो दिदीको? अनि अँध्यारो, त्यो अँध्यारोमै खिचाएको थियो कि मुख मात्र?
नै उज्यालो थियो, डराए जस्तो देखेको थियो।
ए, दिदी चाहिँ डराएको। अनि दिदीले के भन्नुभएको थियो नि?
दिदीले खै त्यो आवाज मैले गरेन।
नै पछि के भन्यो दिदीले?
हो भन्नु भएको थियो।
हो भनेको थियो? के भनेको रहेछ दिदीलाई बुवाले चाहिँ?
खै त्यो थाहा भएन।
पहिल्यैदेखि हो।
पहिला भन्नाले?
दसैँ दिवाली।
दसैँ दिवाली त्यति बेलादेखि नै बुवा त्यति बेला पनि आउनुभएको थियो इन्डियादेखि? बुवा चाहिँ इन्डिया कुन ठाउँ रे?
बेङ्गलोर।
बेङ्गलोर। के भन्नुहुन्थ्यो त्यति बेला आएर?
त्यस्तो नगर्नु तेरो मम्मीलाई मारिदिन्छु अनि म पनि मर्छु भन्नुहुन्थ्यो। अनि तिमीहरू चाहिँ बिछोड हुन्छौ अनि के गर्छौ भन्नुहुन्थ्यो।
बिचल्लीमा पर्छु तिमीहरू अनि के गर्छौ भनेर भन्नुहुन्थ्यो?
सानी बहिनी थिए, फेरि मलाई डर लाग्यो।
कतिजना बहिनीहरू छौ तिमीहरू?
3 बहिनी हो।
तिनवटा बहिनी होइन? भाइ दाइ छैन होइन? जेठै छोरी भने तिमी होइन?
छैन।
त्यसपछि बुवाले कस्तो के के भन्नुहुन्थ्यो त्यसपछि? अरू के के भन्यो त्यो सँगै?
अरू केही भन्नु भएन। त्यस झगडा गर्नुहुन्थ्यो मम्मीसित, मैले फोन नगरे पनि अनि नसुते पनि।
फोनमा पनि त्यस्तो केही कुराहरू, त्यस्तो नराम्रो कुराहरू केही गर्नुहुन्थ्यो कि?
नाइ, फोनमा फोन नगरेपछि झगडा गर्नुहुन्थ्यो।
मम्मीले कि तिमीले?
मैले फोन नगरेपछि ड्याडीले
ए, ड्याडीलाई तिमीले फोन नगरेपछि ड्याडीले गाली गर्नुहुन्थ्यो
मम्मीसित झगडा गर्नुहुन्थ्यो।
छोरीले फोन गरेन भनेर? ए, त्यसपछि अरू के के भन्नुभयो त? जस्तो अब दसैँ दिवाली आएको बेला, त्यो घर आएको बेला दसैँ दिवालीको समयमा यस्तो मलाई धम्काउनु भयो, मम्मीलाई हान्छु मार्छु भनेर भन्नुभयो भनेर जस्तो भन्यो नि, त्यो सँगै अरू के के भन्नुहुन्थ्यो?
अरू केही भन्नु भएन। दिवालीको बेला मामा घर गएको थिएँ, त्यतिखेर अनि आन्टी मम्मी म सँगै सुतेँ सबै, ड्याडी मात्र अलग सुत्नुभएको थियो। अनि सुतेन भनेर राति म सुतेको बेला पानी लोटाको पानी फ्याँक्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि मलाई अनि मम्मीले कि आन्टीले भन्नुभयो कि मम्मीले भन्नुभयो थियो थाहा भएन, बिहान भन्नुभएको थियो। अनि थुक्नु पनि भयो अरे मुखमा। अनि बिहान चाहिँ मलाई हान्नुभएको,
मम्मीको मुखमा थुक्नु भएको?
नै मेरो मुखमा थुक्नु भएको अरे। अनि बिहान चाहिँ मलाई हान्नुभएको। हानेको देखेपछि बजैले अनि ड्याडीलाई चाहिँ गाली गर्नुभयो, छोरीलाई किन यसरी हानेको भन्नुभयो। अनि बजैले त्यतिखेर नै पुलिस बोलाउँछु भन्नुभएको थियो। मम्मीले नै घर सम्झाइहाल्छु नबोलाउनु भन्नुभयो। अनि फेरि हामी त्यो दिन नै घर आइहाल्यो। फेरि
जस्तो त्यो दिवालीको समयमा पनि त केही बुवाले त्यस्तो गर्न खोज्नु भएको थियो कि मुखले मात्रै थर्काउनु भएको थियो?
दिवालीको समयदेखि नै गर्नु लाग्थ्यो।
नै घर आएपछि त्यस्तो गर्नुभएको।
अहिले दोस्रो पालि
दसैँ दिवालीमा नै।
दसैँ दिवालीमा नै हो, त्यही समयमा पनि त्यस्तो गर्नुभएको थियो है? यो भिडियो चाहिँ कहिले बनाएको?
योचोटि।
योचोटि भन्नाले अहिले भर्खरै 3 4 5 6 दिन पहिला,
4 दिन भयो।
4 दिन भयो होइन? 4 दिन पहिला भिडियो नै बनाएको। त्यो भिडियो बनाउँदाखेरि, बनाउनुभन्दा पहिला अब अहिले दोस्रोचोटि चाहिँ के भनेर धम्काएर त्यस्तो भयो?
त यस्तो नगरेपछि अझै त्यही हो कुरा।
नगरेपछि अझ मारिदिन्छु होइन? अनि तिमीले के भन्थ्यौ?
मैले यस्तो गर्दैन ड्याडी, यस्तो नगर्नु, म तपाईँको छोरी हो, त्यति छोरा बनाउने मन छ भने नि पढाउनु लेखाउनु बाहिर जान दिनु भन्थेँ, मान्नुहुन्थेन।
किन बुवाले कतै पनि नजान्दिने?
अह।
मैले मम्मीलाई पिसाब फेर्न जाउँ मम्मी उठ्नु भने, मम्मीले उठ्नु भएन। अनि म त्यस्तै सुतिहालेँ, सुतिहालेँ। फेरि बिहान भिडियो बनाएर मोबाइल उता अर्को कोठामा लुकाउनु भएको थियो। अनि
राति भिडियो बनाएको थाहा पायो कि पाएन तिमीले?
म सुतेको थिएँ, मलाई उठाएर भिडियो बनाउनु भएको। मैले भिडियो बनाउँदैन भनेको थिएँ, मलाई जबरजस्ती भिडियो बनाउनु उठाउनु भएको।
त्यति हुन्जेलसम्म त्यहाँ मम्मी तिनीहरू पनि त तिमीसँगै सुत्या मान्छे, उनीहरूले थाहा भएन?
मम्मीलाई नि थाहा भएन गरे।
अब त्यसपछि चाहिँ दोस्रो दिन भिडियो कसरी लिक भयो त, कसले थाहा पायो
भिडियो बहिनीले फोटो हेर्न लगाएको थियो, अनि त्यतिखेर थाहा भएको।
कुरा?
पहिलोचोटि ड्याडी आउँदाखेरि त्यस्तो गरेन भनेर मलाई धम्काउनु भएको थियो,
के भनेर धम्काउनु भयो त्यो?
मम्मीलाई मारिदिन्छु अनि आफू पनि मर्छु भन्नुभएको थियो। त्यतिखेर मम्मी भर्खर सुत्केरी हुनुभएको थियो
कहिलेको कुरा हो, कति दिन पहिलाको?
असोजको बेला,
ए असोजको बेलाको कुरा हो।
दसैँ बेला। त्यतिखेर ड्याडी आउनुभएको थियो,
ए दसैँको लागि भनेर घर आउनुभएको थियो।
दसैँ दिवालीको बेला।
ए अहिले पनि फेरि भर्खरै आउनुभयो भन्ने कुरा आयो नि।
अहिले बजै बिरामी हुनुहुन्थ्यो, त्यसैले आउनुभयो।
ए बाजे बिरामी भएपछि फेरि आउनुभएको होइन?
बाजे नै बजै।
बजै हो। ए अनि यो कुरा चाहिँ कहिलेको हो खासमा? त्यति बेलाकै हो, असोजतिरको, कार्तिक असोजतिरको होइन? अनि त्यो धम्काएपछि चाहिँ के के भयो त्यसपछि?
त्यसपछि झगडा हुन्थ्यो त्यस्तै मम्मीसित। अनि मामा घर गएको बेला मलाई हान्नुभएको थियो बजैले, त्यतिखेर पनि थाहा पाउनुभएको थियो। त्यतिखेर बजैले पुलिस बोलाउँछु भन्नुभएको थियो। अनि मम्मीले नाइ नबोलाउनु, हामी सम्झाइहाल्छु भन्नुभएको थियो मम्मीले।
कुरा त त्यतिखेरै थाहा भएको हो।
तर
के भनेर हान्नुहुन्थ्यो?
आफूसँग सुतेन भनेर म आन्टीहरूसित सुतेको थिएँ, अनि ड्याडी अलग्गै सुत्नुभएको थियो, आफूहरूसित सुतेन भनेर हान्नुभएको थियो अरे।
यो यस्तो सिलसिला पहिलादेखि नै चलिआइरहेको थियो कि अहिले?
छोरा छैनन् भनेर हामीलाई माया गर्नुहुन्थ्यो, सँगै सुताउनुहुन्थ्यो, सँगै लैजानुहुन्थ्यो कहीँ जाँदाखेरि पनि। मम्मीले पनि त्यस्तो केही सोच्नु भएन, मैले पनि सोचेन। पछि खै एक्कासी के भयो थाहा भएन। मैले यस्तो नगर्नु ड्याडी भनेर कति सम्झाउँथेँ, मान्नुहुन्न, तर मारिदिन्छु भन्नुहुन्थ्यो।
तिमीलाई मारिदिन्छु भन्यो
मलाई नै मम्मी आफू। त्यसपछि एक दुई दिन झगडा भयो, अनि त्यसपछि ड्याडी गइहाल्नुभयो। उहाँ फोनमा पनि झगडा भइरहेको थियो।
मम्मीसँग?
मम्मीसित हामीसित हामीले फोन नगरे पनि झगडा गर्नुहुन्थ्यो। त्यस्तै।
बुवा चाहिँ इन्डिया कुन ठाउँमा हुनुहुन्थ्यो?
बेङ्गलोर।
बेङ्गलोर। बुवाले पहिला अब त्यो असोज कार्तिकतिर पनि गर्न खोज्नु भएको थियो यस्तो?
गर्नुभएको।
त्यति बेला पनि गर्नुभएको बुवाले?
मलाई धम्काएर हामी दुई बहिनी अलग्गै सुत्छौँ, तपाईँ र मम्मी उता सुत्नु भन्थे, नाइ तिमीहरूसँगै सुत्ने भन्नुहुन्थ्यो।
अनि त्यति बेला घरमा त्यस्तो गर्दा को को हुनुहुन्थ्यो नि त्यति बेला असोजतिर?
मम्मी, म, सानो बहिनी अनि यो माइली बहिनी अनि ड्याडी हुनुहुन्थ्यो, आन्टी पनि हुनुहुन्थ्यो।
त्यति बेला कसैले भनेन तिमीले बुवाले यसो गर्यो भनेर?
मलाई भन्नै दिएन।
मार्छु भनेको थियो है मम्मीलाई। अनि यसो त्यति बेला नि भयो, त्यसपछि अहिले आएर पनि यसो गरे पश्चात के छ अब त्यो भिडियो सिडियो बनाउँदा थाहा पाएन?
म सुतेको थिएँ सबैजना, अनि मलाई उठाउनु भयो। मैले मम्मी पनि त्यहीँ सुत्नुभएको थियो, मम्मी बहिनी। भिडियो बनाउँदैन भिडियो बनाउँदैन भनेको थियो, जस्ती बनाउनु भएको भिडियो पनि।
ए नबनाऊ नबनाऊ भन्दाखेरि जबरजस्ती बनायो है
यसको मतलब त्यो कार्तिक असोजभन्दा पहिला पनि तपाईँसित यस्तो त्यही दुर्व्यवहार गर्नुहुन्थ्यो कि?
नाइ
लगभग अहिलेसम्म कतिपटक त्यस्तो शोषण गरिराख्नु भयो?
खै पहिलाको त थाहा भएन, अहिलेको दुईचोटि हो।
अहिले आएपछि दुईचोटि।
अहिले आएचोटि दुईचोटि हो कि त्योभन्दा पनि धेरै हो?
होइन दिदी, मलाई पहिलाको थाहा छैन।
अब त्यो सुरुमा त्यस्तो शोषण गर्न खोज्दाखेरि अब केही पनि भनेन तिमीले?
अब भन्नु खोजे सँगै सँगै हुनुहुन्छ त, कहीँ घरदेखि कहीँ जानै दिनुहुन्न, कोहीसित पनि बोल्न दिनुहुन्न।
त्यो दिन त्यस्तो भएको दिन मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो? मम्मी अनि सानो मम्मी
सानो मम्मी घरमै हुनुहुन्छ। अब
त्यो दिन कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हो
त्यस्तो भएको बेला त्यो भिडियो बनाउने टाइममा?
घरै हुनुहुन्थ्यो, सबै सुत्नुभएको थियो, म पनि सुतेको थिएँ रातिको 10-11 बजीतिर।
दिउँसोको टाइममा हो कि रातिको टाइम? ए।
कसैले थाहा पाएन।
अनि त्यो त्यस पश्चात तपाईँलाई त्यस्तो केही प्रलोभनहरू देखाउँथ्यो कि यस्तो ल्याइदिन्छु छुरी नभन्नु, नत्र डर देखाएर हो कि के गर्नुहुन्थ्यो,
नाइ, धम्काउनु भएको त्यही हो,
के भनेर धम्काउनुहुन्थ्यो?
अगाडि नै भनिसकेको।
ए त्यो मम्मीलाई नै बोल्छु भनेको।
ए त्यही मम्मीलाई मारिदिन्छु यस्तो गर्दा।
अनि त्यसपछि मम्मीलाई नै मारिदिन्छु भनेपछि त अब बोल्न सकेनौ है। पछि मोबाइलमा अब भिडियो खिच्दाखेरि पनि त अब त्यसपछि जो बहिनीले देखाएर मम्मीलाई भन्यो, त्यसपछि बुवाले केही भन्नु भएन?
बुवाले केही भन्नु भएन, नेटबाट यस्तो बच्चाहरूले बनायो भन्नुभयो। पछि मैले भनेँ,
के भन्यो?
आन्टीहरूलाई सबै कुरा बताएँ। फेरि आन्टीहरूले हामी घरमा कुरा मिलाउँदै थिएँ, पछि बाहिरको मान्छेले पुलिस बोलायो।
ए त्यस्तो भएको हो। अरू केही भनेको थियो
नाहरू केही होइन।
तिमी चाहिँ अब खासमा लगभग आफ्नो बुवाप्रति अब के त्यस्तो केही कदम चाल्न खोज्छौ कि होइन, यस्तै हो भनेर के तिम्रो के छ धारणा तिम्रो मनमा,
बुवालाई? के बुवाले मलाई यस्तो गर्यो यस्तो गर्यो बुवालाई ठिक हुन्छ भन्ने केही छ?
अब म के भन्नु,
यस्तो गर्दा ठिक होला, म यत्रो बच्चा बालक हालतमा बुवाले यस्तो आफ्नै बुवाले
होइन? अब जस्तो प्रहरीले आफ्नो तिम्रो बुवालाई त पक्रेर लगाएको छ नि त, बुवाले मेरो बुवालाई छोडिदिए हुन्थ्यो भन्ने सोच छ कि अब त्यो सजाय गर्नुपर्छ बुवाले गल्ती गरे भन्न के चाहन्छ?
अब
अब त्यो कानुनमा त अलगै छ त्यो कारबाही, त्यो तिम्रो सोच के छ भन्न खोजे?
मम्मी त अब रुनुहुन्छ, म के भन्नु अब।
तिम्रो सोचमा के छ? मम्मीको त मम्मी त रुनु नै हुने भएर अब तिम्रो सोचमा के छ, बुवाले सजाय पाउनुपर्छ या पाउनु पर्दैन?
मेरो जिन्दगी बिगारेपछि त सजाय पाउनै पर्यो नि।
बच्चासँग सुत्ने खोज्ने भए होइन, दिदीले अब झगडा खेलिराख्नु भयो, यसो ठुली भइसकी छोरी त्यस्तो सुत्ने होइन नराम्रो भनेर झगडा खेल्थे। त्यही अब सुनेको कुरा मेरो कोठा पनि अलग छ, मलाई केही त्यति थाहा भएन।
जस्तो अब बच्चीले भनिसकेपछि त आन्टीलाई जस्तो बताए भन्नुभयो नि त, तपाईँ त अब आन्टी हो नि त, के के भनेको थियो?
मलाई त्यसले केही बताएन त्यस्तो कुरा।
पछि अहिले त्यो घटना घटेपछि यसो
पछि अहिले घटना घटेपछि
घटना घटेपछि त्यो बतायो मलाई।
यसो हो त्यही कुरा भने।
मैले यसलाई हानेर पनि सोधेँ के कुरा हो, किन के भिडियो देख्यो बहिनीले, अनि त्यहाँ झगडा परिरहेछ, मम्मी रोइरहेछ भने। पछि यसले हानेर यस्तो भनेपछि मम्मीले मसँग जबरजस्ती, ऊ ड्याडीले जबरजस्ती गर्न खोजे, त्यस्तो भयो भनेर भन्यो यसले पछि। त्यहाँपछि मैले रिचार्ज लिएर मम्मीलाई माइत फोन गरेँ। त्यहाँपछि मम्मीलाई भने यस्तो यस्तो भइरहेछ अनि के गर्ने हो, पुलिस बोलाउने हो कि तपाईँहरू आउने हो भनेर सोधेँ। त्यहाँपछि मम्मीले भने भाइ पनि आउँछ अनि दिदी पनि आउँछ, अनि त्यहाँपछि थाहा हुन्छ भनेर कुरा गर्नु।
यो जस्तो अब तपाईँले आफैले उसले बच्चीले भनेर थाहा पाउनु भएको कि भिडियो नै तपाईँले नै देखेर सिधै उसले बताइहाल्यो तपाईँलाई?
नै मैले भिडियो देखेन, उसले बतायो त त्यसैले थाहा भएको।
पहिला बहिनीले भिडियो देखेपछि पो बतायो नि त।
पछि बतायो।
तपाईँले योभन्दा पहिला त्यस्तो कुनै सङ्केतहरू पाउनुभएको थियो कि यस्तो बुवाको यस्तो नेचर छ, कुनै केही छ भनेर त्यस्तो?
त्यस्तो सङ्केतहरू केही पाएन। अब उठ्दा बस्दा अब यसैलाई नै बाहिरभित्र आउँदाखेरि अब टोइलेट आउँदा सँगै सबै गर्दा मैले भन्नुभयो त्यस्तो त बाउदेखि पन्छेर हिँड्नुपर्छ, तैँले यस्तो सोची त किन सँगसँगै जान्छस्, पानी ल्याउँदा टोइलेटमा पनि श्रीमतीलाई छोडेर यसलाई भन्ने, म यसलाई रिसाउने भए टाढा टाढा हो, केही तँलाई त्यस्तो गरेछन् भने मलाई बता भन्नुभयो यसले। नाइ आन्टी भन्नुभयो यसले।
ए तपाईँले त्यसको मतलब पहिलादेखि अलिअलि सङ्केत पाइराख्नु भएको थियो।
यसले भन्न सकेन।
अलिअलि पाइरहेको थिएँ, त्यही पनि मैले गाउँको मान्छेलाई भन्छु म दिदी भन्दा उसले भन्नुभयो मेरो घरको कुरा हो त बिचमा नबोल भन्ने भयो। के भन्ने त्यसपछि मैले
अब तपाईँले त्यसलाई केही बाहिर यसको अलि यसलाई बचाउनुपर्छ, केही सुरक्षा गर्नुपर्छ भनेर तपाईँले केही कदमहरू चाल्नुभएको थियो कि कसैलाई केही भनेर त्यस्तो केही?
नै भन्न त मैले कुरा बाहिर कहीँ भनेन, भन्छु दिदीलाई भनेर सोध्थेँ।
हजुर।
उसले भन्यो मैले भनिसकेछु, उसले सुर्दियो भने सुर्दियो, नभएपछि अनि पछि सोचौँला भनेर भन्ने थियो दिदीले। त्यति हो।
ए त्यसको मतलब यो कहिलेदेखि चलिआइरहेको कार्य यो कुरा हो लगभग? तपाईँले
अब बच्चाले भनिरहेको छ त्यतिखेरै भेट्यो।
कहिलेदेखि सङ्केतहरू पाइराख्नु भएको थियो लगभग?
लगभग मैले यहीचोटि नै हो, पहिला थाहा पाएन
ए
यसोटि भन्नाले अहिले घर आएको बेलादेखि होइन?
घर आएको बेला।
अब जस्तो बच्चाले तपाईँलाई भनेअनुसार के के भन्यो, के के कसरी त्यसो हुन पुगेको रहेछ त?
अहिले घर
त्यो त अब मलाई के थाहा, अब कोठामा म नजाने, उनको कोठा अलग मेरो कोठा अलग, अब के थाहा
जस्तो बच्चीले भन्यो नि बुवाले केही भने होला नि त, यसो भन्नुहुन्थ्यो, यसरी फकाउनुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो भनेर भने होला नि त।
भनेपछि उसलाई नै भन्यो होला, अब मलाई त के थाहा नि त्यति।
नै पछि त जस्तो अब यसो भइस हो।
तपाईँलाई कुरा भनिसकेपछिको कुरा।
भनिसकेपछि त्यो भन्नुभयो कि मैले भने आफै आफै त्यस्तो काम गर्नुहुन्छ, आज आफै ठुलो स्वरले बोल्नुहुन्छ कि लाज छैन तपाईँलाई, शरम छैन भनेर भनेको मैले।
बच्चीको बुवालाई भन्नुभयो?
उसलाई भनेको, उसले भनेको कि तिमीलाई बिचमा बोल्नु छैन अरे भनेर भनेको, के गर्न सक्छौ, पुलिस बोलाएर हतकडी लगाएर पठाउँछ भने जान्छु गरी, के गर्न सक्छौ तिमीले भन्नुभयो।
त्यसो चाहिँ बच्चीको बुवाले भन्नुभएको। यो बच्चीलाई चाहिँ के भनेर त्यसो गराएर रहेछ भन्ने कुरा तपाईँलाई बच्चीले भने होला नि त?
नै मलाई त्यस्तो केही भनेन।
त्यस्तो केही भनेन बुवाले?
म बाजे।
बाजे पर्नुहुन्छ, अलिक जोडले बोलिदिनुहोस् न है।
बाजे।
ए, अनि खासमा तपाईँलाई जानकारी भएअनुसार के के भएको त्यो कुरा के हो?
म जस्तो कि म दार्जिलिङबाट आइरहेको थिएँ, यहाँ 4 बजी म पुगेँ
कहिलेको कुरा?
अस्ति भर्खर,
अस्ति तपाईँ धादिङमा। त्यसपछि?
हिजो छोडी अस्ति।
त्यसपछि
म त यहाँ अब यस्तो भएर रहेछ, मलाई थाहा भएन न छोराले पनि।
तपाईँ यो घटना घट्यो भन्ने थाहा पाएरै आउनुभएको हो कि?
म आफ्नो मरीमा काममा नसकेर आएको,
ए, काम नसकेर त्यत्तिकै आउँदै हुनुहुन्थ्यो, घरमा त यस्तो घटना घटाएर रहेछ।
त्यो भएर
अनि त्यसपछि के के थाहा पाउनुभयो, के के भएर रहेछ तपाईँले बुझेअनुसार?
यहाँ त त्यस्तो देखेँ। छोरो चाहिँ गइसकेको रहेछ, छोरो चाहिँ गइसकेको रहेछ।
कहाँ जानुभएको रहेछ?
तपाईँको
अब महिना
प्रहरीले लग्यो। लग्नु पर्थ्यो कि पर्थेन भन्नु त?
पर्थ्यो, गल्ती गरेपछि लाग्नु पर्दैन।
पर्थ्यो। तब त
आफ्नो छोरीमा त्यस्तो घटना गरेपछि
तपाईँ के भन्न चाहनुहुन्छ, सजाय पाउनै पर्छ?
सजाय पाउनु पर्यो नि, अपराधीले सजाय हुन्छ नि।
कहाँसम्मको गलत काम गर्यो?
अब गरेर रहेछ त हजुर, अब 25 वर्ष अब सजाय पनि काट्नु पऱ्यो, कति वर्षको अब त्यो कैद त्यसले भुक्तिनु पर्ने। कमाएर आएर त्यस्तो ठाउँमा पुगेर आएको मान्छेको ज्ञान थिएन होइन, आफ्नो छोरीमा त्यस्तो गलत काम गर्ने
त्यो भिडियो तपाईँले पनि देख्नुभएको थियो?
त्यो त मैले सिकाएको होइन नि।
होइन होइन, तपाईँले देख्नु पनि, तपाईँले त्यो भिडियो देख्नु भएको थियो?
कहाँको भेटी देख्ने,
भिडियो देख्नु भएन?
पछि आउनुभयो,
म त पछि आएँ, मलाई थाहा छैन।
मैले डिलिट गरिसकेको थिएँ। अनि तपाईँलाई के लाग्छ, तपाईँको छोराले यस्तो काम गर्दाखेरि तपाईँ उहाँलाई कस्तो?
अब माया त मलाई लाग्छ त माया लागि के गर्ने, बानी त्यस्तो छ छोराको, मलाई भेटेन, त्यस्तो काम गरेर आफै त्यसरी हिँड्यो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम देवी नेपाली हो।
देवी नेपाली होइन? अब जस्तो अब तपाईँको छोरी अब होइन आफ्नै बुवाबाट बलात्कृत हुनु पुगे, यो खासमा के के भएको रहेछ, कसरी यस्तो हुनुभएको रहेछ होइन? तपाईँले पनि त अब भिडियो देखा हो नि त,
पहिला त मैले थाहा पाएन, अब अहिले देखेँ, सब भिडियो देखेँ, त्यही भएर मैले अहिले भएँ यस्तो।
कान्छो छोरीले तपाईँलाई देखाएपछि तपाईँले देख्नुभयो यो के भएको रहेछ। त्यसपछि तपाईँले अब भिडियो देख्दा साथ के सोच्नुभयो, के गर्नुभयो?
मैले केही सोचेन, बुढालाई रिसाएको भने, यस्तो किन गरेको भने।
बुढाले के भन्नुभयो अनि तपाईँको?
बुढाले त्यसलाई पिट्यो, अर्को बच्चालाई जसले देखाएको थियो त्यसलाई पिट्यो, उडाइहाल्यो डिलेट।
डिलिट गर्यो। अनि के हो कुरा खास, कसरी भिडियो बनायो भनेर अब तपाईँले त आफ्नो श्रीमानलाई सोध्नुभयो होला नि त, के भनेको थियो त्यति बेला?
होइन, त्यो मोबाइलबाट त्यस्तो भएर भिडियो बनेको हो भनेको, आफैले त्यस्तो बनेको गरे आफै।
अनि तपाईँले के गर्नुभयो?
त्यस्तो होइन मैले भने, त्यस्तो कहाँ बन्छ, त्यो भिडियो देखाएको छ त्यहाँमा कहाँ त्यसरी बन्छ भनेको मैले त्यस्तो केही थाहा पाएन अगाडि, योभन्दा अगाडि मैले केही थाहा।
अब तपाईँको नै भाइ
अब माया मान्छु, अनि बच्चालाई त घुमाउँथ्यो, लग्थ्यो, अनि एकै ठाउँ खान्थे बस्थे।
हो।
अब मलाई के आमाले कहाँ त्यस्तो सोच्न सक्छ, आफ्नो बाउलाई त्यसो कोही सोच्न सक्छ?
सोच्दैन सोच्दैन सोच्दैन, यो त सन्तान हो नि।
अनि उसको बच्चा हो, उसको खुन हो, मैले कहाँ सोध्ने त्यस्तो कुरा?
आखिरी आएर
अब तपाईँले अबको दिनहरूमा के कस्तो कदमहरू चाल्ने सोचिराख्नु भएको छ?
अब के सोचौँ, जाने अपराधी गइहाल्यो, अब के गर्नु, तिनवटा बच्चा पाल्नु छ, जग्गा जमिन छैन, अब मैले कसरी पाल्ने, के गर्ने, अब यही हो, अरू के छ र।
कहिलेकाहीँ त्यही सोच आउँदैन, अब पाल्न पनि गाह्रो छ, घर गृहस्थी चलाउन अप्ठ्यारो छ,
आउँछ त के गरौँ त,
श्रीमान पनि अब गइसक्नुभयो, कतै श्रीमानलाई अब छुटाउन पनि हुन्थ्यो कि सोच आउँछ कि आउँदैन?
आउनु त्यस्तो अपराधी ल्याएर के गर्नु, उल्टा मारेपछि भोलि बिहान बच्चालाई मारिदिला, मलाई मारिदिला, के गरौँला म। दुःख नहुने कुरा छ यो, कस्तो दुःख छ मलाई। अब त्यस्तो लोग्नेले त्यस्तो गरेपछि, त्यसरी गएपछि अब म एक्लो आइमाईले के गर्ने? मैले ती तिनवटा बच्चा पढाउनु छ, खिलाउनु छ, पाल्नु छ, मैले आफू बिरामी मान्छे म पनि कसरी मैले हुर्काउने नि बच्चालाई? लोग्नेले त सोचेन।
जस्तो तपाईँको अब तपाईँ त अहिले अब माइतीमा आउनुभएको छ होइन, माइती पक्षले के भन्नुहुन्छ?
माइत त अहिले आए हुँ म, मम्मी बिरामी भएर पनि म भेट्न आएको थिइनँ।
तब त के भन्नुहुन्छ?
हजुर,
माइती पक्षले के भन्नुहुन्छ यो विषयमा?
माइतीले के भन्नुहुन्छ? अब माइतीलाई पनि के भन्नु, माइतीले रन्दी त्यसलाई नल्या भन्नुहुन्छ मम्मीले।
अनि अब तपाईँको भाइ बुहारीलाई त पहिल्यैदेखि अब शङ्का थियो, अब जतिखेर नि छोरीलाई यति ठुलो भइसकेको छोरीलाई यताउता उ गर्ने, टोयलेट जाँदा समेत पानीले भन्ने, मम्मीलाई नभन्ने जस्तो कुरा गर्नुभएको थियो नि। खासमा तपाईँले त्यति सङ्केत पाउनुभयो कि भएन त्यति बेला?
अब मैले त्यस्तो सोचेन नि, गलत सोचेन नि, आफ्नो जन्माउने बाउ हो, त्यस्तो गर्न कहाँ सक्ला भनेर मैले त्यो सोचेँ नि। मेरो मनमा त पाप गएन नि, त्यसको मनमा पो पाप रहेछ। मैले त त्यस्तो सोचेन,
श्रीमानको व्यवहार अगाडि पछाडि छरछिमेकमा
मैले केही त्यस्तो सोचेन। त्यस्तो अब गलत भए पो सोचौँ त, त्यस्तो मलाई त्यस्तो के त्यस्तो बानी छैन त्यसको, सोचेँ मैले त्यसको त्यस गलत नियत रहेछ, मलाई के थाहा।
होइन? अब ठिक छ, अब अहिले त अब गलत नियत रहेछ भनेर तपाईँले थाहा पाउनुभयो। पहिला अगाडि सुरुमा अब बिहे भएको केही वर्षपछि यताउता छरछिमेकतिर अब थिएन होइन?
त्यस्तो थिएन। पहिला बिहा नगर्ने त अब पहिला होला, अब केटा सम्झी त हुन्छ नि, अब जसको पनि होला पहिले। अब मलाई बिहा गरेसँगमा त कहीँ यस्तो गलत नजरले कसैलाई हेरेन, कसैले केही गरेन, पहिला थिएन। पहिला आफ्नो बच्चालाई कसरी यस्तो गर्यो होला त्यसले।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
तपाईँको केही मनमा लागेका कुरा छ, म यसो भन्थेँ मिडिया मार्फत भन्ने केही सोच्नु भएको छ?
के सोचेँ
तपाईँ आफ्नो श्रीमानलाई कस्तो खालको सजाय भएपछि तपाईँलाई मन चित्त बुझ्थ्यो होला जस्तो लागिरहेछ?
मैले सोचेन त्यस्तो गलत, पहिल्यैबाट बच्चासित सुन्ने त
बुवा हो, सन्तानलाई माया गरेर सोच्नुभयो तपाईँले?
त्यो सोचेँ मैले। अब त्यस्तो पाप त सोचेन नि। अब बिस्तारा यस्तै छ मेरो, यस्तै त्यो बाबु छोरी सुन्ने भयो, यस्तै म सुन्ने भएँ। अब मलाई रिस उठ्ने भयो, कहिले कराउने भए, झगडा पर्ने भयो दुईजनाको, बच्चासित सुत्छ भनेर कराउने भए, म त छोरो बनाउने, तँलाई के छ रिस मान्छे, त्यसरी सुतेको भन्ने भयो, उठेको रिस मान्छे भन्ने भयो भनेर पनि
ए छोरी भनेकै मेरो लागि छोरा जस्तो हो भनेर सुत्नु भयो होइन?
त्यो सोध्ने भयो त।
अनि तपाईँले चाहिँ झगडा गर्नुहुन्थ्यो छोरीसँग सुत्नुहुन्छ भनेर।
अब ठुली भइहाली, यसरी नसोध, मान्छेले गाउँको छिमेकीले पनि भोलि भन्छन्, यसरी रिसाउँछन्, सबैले गाली गर्लान्, लाज होला भनेर पहिल्यै भन्थेँ मैले। त्यसले भनेको मान्दै मानेन, तँलाई के पढाएको छ, म छोरो बनाउने हो, कसले के भन्छ भन्थेँ यस्तै गरी पहिले।
त्यसपछि तपाईँलाई त्यो भिडियो चाहिँ तपाईँको कान्छी छोरीले देखायो होइन?
कान्छी छोरी
तपाईँले देखेपछि चाहिँ के भन्नुभयो, कसो के भन्नु भएन श्रीमानलाई?
त्यही देखेँ। त्यहाँपछि श्रीमानलाई बोलाएँ, बाहिर बसेको थियो श्रीमान, रोटी खान लागेको थियो, मैले बोलाएँ के हो, कस्तो हो, किन आयो, कहाँबाट आयो, यस्तो तैँले बनाएको हो कि के हो भनेर रिसाएँ। मैले बनाएको होइन, भिडियोबाट त्यो उस्तो ऊ भएर त्यो मिलेर आएको हो गरेर भने त्यस्तो अरे। सिधै अब बच्चाले भिडियोबाट देखाएछ, भिडियो बनाएछ, अनि अर्कोबाट आएछ गरेर कहाँ आउँछ त्यस्तो अरे, मलाई पनि थाहा छ त मोबाइल चलाएको। राति बनाएको थिएँ अरे, म सुतेको थिएँ, मेरो बच्चाले भन्थ्यो पछि मलाई भन्यो, म त सुतिहाल्थेँ, खानासाना खाएँ, म सुतिहालेँ, मलाई थाहै छैन। मलाई पनि अनि अब मलाई पनि त्यस्तो थियो। अब फेरि बच्चासित मलाई थाहा थिएन कि त्यस्तो, मलाई पनि मन राखेको रहेछ, उता पनि मन राखेको रहेछ, त्यसको मनको भित्र मलाई के थाहा, को कुरा बुझ्न सक्छ। म त अब श्रीमान हो, मेरो विश्वासमा बसेँ, म विश्वासमा बसेँ, त्यसले त्यस्तो उल्टा नेत सोचेको रहेछ, त्यस्तो सोचेको रहेछ, मलाई के थाहा। दिवालीसम्म, दिवाली दसैँमा आएको थियो मम्मी, त्यतिखेर त्यस्तै गर्न लागेको थियो, मैले करायो भने रोएँ भन्ला थियो।
तपाईँले
त्यतिखेर त नै अहिले यहीचोटिको मलाई हान्ने पिट्ने गऱ्यो मम्मी, नभन्नु भन्यो भनेर भन्दै थियो बच्चाले त्यस्तो। अनि हामी तिन आमा छोरी मात्र, मेरो त्यो छोरीले जो ऊ भयो नि, त्यो छोरी रोटी पकाउँदै थियो, उसको बाउ खाँदै थियो बेलुकाको सब्जीसित, म नलका कपडा धुँदै थिएँ, त्यो बच्चाले देखेको रहेछ, आफ्नो फोटो हेर्न लागेको रहेछ, त्यसले फेरि पहिला फर्स्टैचोटि त्यही देखेको रहेछ।
फोटो हेर्दाखेरि कान्छी छोरीले अनि सिधै मम्मी भनेर तपाईँलाई भन्नुभयो।
म कपडा धुन लागेको थिएँ, मलाई बोलायो।
उक्त
अनि त्यसको बाउले भने पहिला सिधा मम्मीलाई किन देखाएको, पहिला मलाई देखाउनु थियो त भनेर त्यसलाई पिट्यो।
ए
अब मलाई कति दुःख भयो, मलाई कति पीडा भयो, अब यसरी छोडेर गयो।
छोडेर गयो भन्दाखेरि अब छोडेरै गएको त होइन होइन?